इजरायलको त्यो बहुस्तरीय मिसाइल रक्षा प्रणाली, जसलाई उसको फलामे कवच मानिन्थ्यो, अहिले इतिहासकै सबैभन्दा कठिन परीक्षाबाट गुज्रिरहेको छ। हो, इरानसँगको यो लडाईँले सिस्टमको एउटा यस्तो कमजोरी देखाइरहेको छ जसले विश्वको शक्ति सन्तुलनलाई नै हल्लाइदिन सक्छ। ल आउनुहोस्, यसलाई अलिक गहिरिएर हेरौँ।
वर्षौंदेखि इजरायलले के भन्दै आयो भने उसको आकाश विश्वकै सबैभन्दा सुरक्षित छ। तर के यो दावी खास गरी अहिलेको यो तनावपूर्ण स्थितिमा साँच्चै साँचो हो त? हो, यही प्रश्न आजको हाम्रो विश्लेषणको केन्द्रमा छ।
इजरायलको सुरक्षाको मुख्य आधार भनेकै एरो 3, डेभिड स्लिङ र सबैले चिनेको आइरन डोम जस्ता प्रणालीहरू हुन्। यी प्रणालीहरूको काम के हो भने दुश्मनका मिसाइल र ड्रोनहरूलाई हावामै नष्ट गरिदिने र यही कारणले इजरायलले आफूलाई कसैले जित्न नसक्ने शक्तिको रूपमा उभ्याएको थियो।
तर इरानसँगको यो सीधा टकरावले त्यो भ्रम र वास्तविकता बीचको खाडललाई छर्लङ्ग पारिदिएको छ। र यहाँ एउटा गजबको कुरा के छ भने समस्या इजरायलको टेक्नोलोजीमा होइन रहेछ। समस्या त अर्कै ठाउँमा छ, यस्तो ठाउँमा जसले पुरै रक्षा प्रणालीलाई नै धराशायी बनाइदिन सक्छ।
त्यसो भए त्यो अर्कै कुरा के हो त? त्यो हो प्रविधि होइन, बरु आपूर्तिको सङ्कट। इजरायलको यो कथित अजेय ढाल प्राविधिक रूपमा जति नै शक्तिशाली भए पनि यसको एउटा यस्तो कमजोरी छ जसलाई इरानले राम्रैसँग बुझेको देखिन्छ।
भन्नुको मतलब के हो भने इरानले यति धेरै मिसाइल र ड्रोन हानिरहेको छ कि इजरायलसँग भएको महँगो इन्टरसेप्टरको स्टक नै खतरनाक रूपमा रित्तिन लागेको छ। रिपोर्टहरूले के भन्छन् भने अमेरिकाले दिएको त्यो अत्याधुनिक थाड मिसाइल सिस्टमको इन्टरसेप्टर त अब औलामा गन्न सकिने मात्र बाँकी छन् अरे।
एकातिर इजरायलको हतियारको भण्डार रित्तिँदैछ, अर्कोतिर इरानले यही कमजोरीलाई निशाना बनाइरहेको छ, त्यो पनि निकै चलाखीपूर्ण तरिकाले। ल, अब इरानको रणनीतिलाई अलि नजिकबाट हेरौँ।
इरानले सिधै सैन्य लडाईँ लड्नुको सट्टा एउटा आर्थिक र स्रोतको युद्ध छिरेको छ। उसको लक्ष्य एकदमै सरल छ, इजरायलको महँगो रक्षा प्रणालीलाई हजारौं सस्ता ड्रोन र मिसाइलको बाढीले थकाएर रित्याइदिने। यो त असिमेट्रिक वारफेयरको एउटा क्लासिक उदाहरण हो।
ल, अब यो आर्थिक हिसाब किताब हेरौँ है त, कति डरलाग्दो छ। एकातिर इरानको ड्रोन छ जुन केही हजार डलरमा केही दिनमै बन्छ। अर्कोतिर त्यसलाई खसाल्ने इजरायलको एउटै इन्टरसेप्टर जसको मूल्य लाखौं डलर पर्छ र बनाउन महिनौं लाग्छ। आर्थिक र स्रोतको हिसाबले यो युद्धमा इजरायल हरेक दिन पछि पर्दै गइरहेको छ।
हो, यही हो असिमेट्रिक वारफेयर भनेको। इरानले आफ्नो सैन्य शक्तिलाई परम्परागत तरिकाले प्रयोग गर्नुको सट्टा इजरायलको यही आर्थिक र आपूर्तिगत कमजोरीमा प्रहार गर्न यो अपरम्परागत तरिका अपनाएको छ।
इरानको अन्तिम लक्ष्य भनेको इजरायलको रक्षा प्रणालीलाई स्याचुरेसन पोइन्टमा पुर्याउनु हो। यो यस्तो अवस्था हो जहाँ एकैपटक यति धेरै हमला हुन्छ कि सुरक्षा प्रणालीले काम गर्न छोड्छ र जब इन्टरसेप्टरको भण्डार शून्य हुन्छ तब इजरायलको आकाश पूर्ण रूपमा खुला र असुरक्षित हुनेछ।
तर यो कथा इजरायलमा मात्रै सीमित छैन। यसको असर मध्यपूर्वका अन्य देशहरूमा पनि फैलिरहेको छ। विशेष गरी संयुक्त अरब इमिरेट्स जस्ता अमेरिकी सहयोगीहरूलाई ठूलो दबावमा पारेको छ।
इरानले युएई लगायत छिमेकी देशहरूलाई कडा चेतावनी दिएको छ। केही दिन अघि युएईको फुजैराह बन्दरगाहमा भएको ड्रोन हमलालाई यही नीतिको एउटा उदाहरणको रूपमा हेरिएको छ। इरानको सन्देश एकदमै स्पष्ट छ, अमेरिकी सैन्य गतिविधिमा सहयोग गर्यो भने परिणाम भोग्नुपर्छ।
मतलब युएई अहिले साँच्चैको धर्म सङ्कटमा परेको छ। एकातिर अमेरिका छ, उसको पुरानो साथी, अर्कोतिर इरान जो सिधै सैन्य हमला गर्ने धम्की दिइरहेको छ, अनि उसको पुरै अर्थतन्त्र त्यो त सुरक्षामा टिकेको छ। युद्धको सानो झिल्कोले पनि त्यहाँको रियल इस्टेट र टुरिज्मलाई खरानी बनाइदिन सक्छ।
अब यो कथाले अझै फराकिलो मोड लिन्छ। जब हामी एसियातिर हेर्छौं तब थाहा हुन्छ कसरी चीन र उत्तर कोरियाले चालेका कदमहरूले मध्यपूर्वमा अमेरिकाको क्षमतालाई प्रत्यक्ष असर गरिरहेको छ। यो निकै रोचक छ।
अमेरिकी सैन्य रणनीतिकारहरूको मूल योजना के थियो भने एसियामा तैनात करिब 25,000 मरिनलाई मध्यपूर्वमा सार्ने र इरानमाथि जमिनी आक्रमण गर्ने। यो महत्वाकांक्षी योजनालाई अपरेसन एपिक फ्युरी नाम पनि दिएको थियो।
योजना सुन्दा त निकै सरल देखिन्थ्यो, एसियाबाट सेना सार्ने, इरानमा आक्रमण गर्ने र सत्ता पल्टाउने। तर यो योजना सुरु हुनु अघि नै फेल भयो। कसरी?
हो, यहीँनेर अमेरिका फस्यो। यो त चेसको चेकमेट भने जस्तै भयो। चीनले के गर्यो? ताइवानलाई घेरा हाल्यो र भन्यो, एसियाबाट सेना हटाएर त हेर, हामी ताइवानमा छिर्छौं। अनि अर्कोतिर उत्तर कोरियाले के गर्यो? लगातार मिसाइल पड्काउन थाल्यो। अब अमेरिकालाई जापान र दक्षिण कोरियाको सुरक्षाको लागि पनि सेना त्यहीँ राख्नै पर्ने बाध्यता भयो।
चीन र उत्तर कोरियाको यो अघोषित तर निकै प्रभावकारी ट्याग टिम रणनीतिले अमेरिकालाई आफ्नै जालमा फसाइदियो। यसले गर्दा अमेरिकाले इरान विरुद्ध आफ्नो पूर्ण शक्ति परिचालन गर्न सकेन र अपरेसन एपिक फ्युरी सुरु हुनु अघि नै असफल हुन पुग्यो।
र यो रणनीतिक असफलताको बीचमा अमेरिकाले आफूलाई कूटनीतिक रूपमा पनि एक्लो पाउँदैछ, अनि यो सायद अझ ठूलो सङ्कट हो। यो ऐतिहासिक रूपमा नै निकै महत्त्वपूर्ण कुरा हो। स्ट्रेट अफ हर्मुजमा एउटा अन्तर्राष्ट्रिय सैन्य गठबन्धन बनाउने अमेरिकी प्रयास पूर्ण रूपमा असफल भएको छ। अमेरिकाले आफ्नै निकटतम मित्र राष्ट्रहरूबाटै अपमानजनक तिरस्कार भोग्नु परेको छ।
यो सूची हेर्दा त अचम्मै लाग्छ। अस्ट्रेलिया, बेलायत, फ्रान्स, जर्मनी, क्यानाडा, अमेरिकाका सबैभन्दा खास भनिएका साथीहरूले नै हामी यो लडाईँमा छैनौँ भनेर पन्छिए। एसियामा पनि जापान र दक्षिण कोरियाले स्पष्ट जवाफ दिएनन्। यो अमेरिकाको लागि कति ठूलो कूटनीतिक हार हो, सोच्नुहोस् त।
सीआईएका पूर्व निर्देशक जोन किरियाकोउले त यसलाई अमेरिकाको वैश्विक दबदबाको अन्त्य नै भनेका छन्। जब अमेरिकाकै पूर्व गुप्तचर प्रमुखले यस्तो कुरा भन्छन्, यसले वर्तमान परिस्थितिको गम्भीरतालाई झनै बढाउँछ।
हिजोसम्म विश्वका नेताहरूलाई निर्देशन दिने अमेरिका आज एक्लो भएको छ। फ्रान्सका राष्ट्रपतिले अमेरिकालाई बाइपास गरेर सिधै इरानी राष्ट्रपतिसँग कुरा गर्नुले अमेरिकाको कूटनीतिक साखमा कति ठूलो धक्का लागेको छ भन्ने देखाउँछ। त्यसो भए यी सबै घटनाक्रमले एउटा निकै ठूलो प्रश्न जन्माउँछ। के हामी साँच्चै नै अमेरिकी प्रभुत्वको अन्त्य देखिरहेका छौँ? के विश्वमा नयाँ शक्ति केन्द्रहरू उदाउन थालेका हुन्? यो कथा इरानको मात्र जित होइन, सायद यो त विश्व व्यवस्थामा आउँदै गरेको एक ठूलो भूकम्पको संकेत हो।